नभेटेर सधैँ मेरो मन रुने, कहिले होला भेट हुने। रामलाई नभेटेर सधैँ मेरो मन रुने, कहिले होला भेट हुने, भेट हुने हरे।
सूर्य भगवान अत्यन्त प्रसन्न भएर दर्शन दिनुभयो र स्यमन्तक नाम गरिएको मणि दिनुभयो, 8 भार सुन दिने दिनमा। अनि यसै बेलामा भन्नुहुन्छ, हे सत्रजित, यो मणिलाई अपवित्र ठाउँमा प्रयोग नगर्नु है, पवित्र ठाउँमा मात्र प्रयोग गर्नु भनेर जब यस प्रकारले दिनुभएको थियो अनि लिएर आउनुभयो मणि, झल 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 झल्किँदै आउनुभयो परमात्मा। जब आउनुभएको थियो त्यसै बेलामा द्वारिकामा प्रवेश गर्दा साथ श्री कृष्णचन्द्र भगवानले सत्रजित महाराज, तपाईँले लगाएको यो स्यमन्तक मणि कति राम्रो रहेछ, मलाई दिनुहुन्छ कि भन्नुहुन्छ। अरू द्वारिकावासीहरूले के भने साँच्चै सूर्य नारायण आउनुभयो भन्ठाने, त्यति झल्किएको। अनि भगवान श्री कृष्णले माग्दाखेरि सत्रजितले दिनु भएन र केही समयको अन्तरालमा उनले प्रसेनो अयमारुह्य मृगायाम बेचरत बने। अनि यसै केही समयको अर्कमा भाइ प्रसेनलाई दिनुभयो स्यमन्तक मणि। कसलाई? सत्रजितले आफ्नो भाइ प्रसेनलाई। दाजुभाइ मिल्यो भने त्यही हो, मिलेन भने कहाँ पाउँछन्? अहिले त आफू आफ्नो भएको सम्पत्ति बरु अन्त दिन्छन्। अहिले धेरै मिल्ने दाजुभाइभन्दा मिल्ने, दाजुभाइको सल्लाहभन्दा बढी सल्लाह कहाँको लिन्छन् अहिले? ससुरालीको, सालासालीको, स्यालाको बुद्धिदायक भागवतमा भनेको छ। ससुराले हुन्छ हुन्छ भन्यो भने हुन्छ, हुन्न अझ चाहिँ भने नि भयो। भगवान कसो र यस्तै प्रकारले सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो। भाइ तपाईँ कहाँ कस्तो चलन छ? यता हाम्रो भाइ त्यस्तै छ कि आफ्नै निर्णय छ? सबैको त्यस्तै भने भयो भयो, चित्त बुझाउनु पऱ्यो है, बुझियो कुरो। अनि यस्तै प्रकारमा निवेदन गर्दै जाँदा आखिरीमा प्रसेनलाई दिनुभयो। प्रसेनलाई भगवान् श्रीकृष्णले भन्नुहुन्छ जाउँ बिहार गर्न वनतिर भनेपछि एउटा मृगायाम बेचरत भने हयमारुह्य, घोडामा चढेर मृग मार्नको निमित्त वनमा गए। अब गएका थिए त्यो पवित्र ठाउँमा प्रयोग गर्ने भनेको घोडा चढेर अपवित्र ठाउँमा प्रयोग गरियो मणि। यसै कारणले त्यो प्रसेनलाई सिंहले मार्यो। सिंहले चाहिँ त्यो मणिलाई लिएर गयो र त्यो मणि सिंहले लिएर गएको थियो। जाम्बुवान नाम गरेको भालुले फेरि त्यो सिंहलाई मारेर त्यो मणि लिएर गएर आफ्नै छोरी जाम्बवतीलाई दियो। जाम्बुवानकी छोरीको नाम जाम्बुवती। ल है, मैले यसरी यसरी लिएर आएँ, यस्तो प्रकारले मैले पाएको भने पुरै कुरा भनेर छोरीलाई दियो। म भित्र बस्छु, यहाँ कोही सोध्न आयो भने भित्र बाल हुनुहुन्न भन्दैन है नानो छोरी भने बुढा त भित्र गुफामा बसे, जाम्बुवान नाम गरेर। अनि भगवान् प्रभु प्रसेन मर्यो, तर कहीँ फेला पार्न सकेनन्। भगवान् कृष्ण द्वारिका फर्केर आउनुभयो र द्वारिकावासीहरूले दोष लाए, यसले पहिले सेमन्ते मणि मागेको थियो, सत्रजित दिएनन्, अहिले यसले प्रसेनलाई मारेर अनि लिएर आउनु, त्यो मार्नको लागि बना लगाएर त्यो सेमन्त मणिको लागि लोभले तँलाई भनेर दोष लगाए भगवान् कृष्णलाई। यसै प्रकारले अब त्यसैले हामीले भदौका चौथीका चन्द्रमा हेरियो भने दोष पाइन्छ। त्यसो भाद्र कुरो बुझियो छैन, भदौको चौथी हुन्छ नि तिजको, त्यो चौथीको चाहिँ चन्द्रमा नहेर्नु। अनि यस्तै प्रकारमा फेरि निवेदन गरिबक्स्यो, चौथीका चन्द्रमा हेऱ्यो त मलाई दोष लाग्यो भनेर जब प्रभु परमात्मा भगवान् श्रीकृष्ण यो मणि खोजेर कुनै हालतमा भयो भने ल्याएर यिनलाई बुझाउँछु भनेर जब खोज्न जानुभयो, जाँदा जाँदा रगतको पाइलो हेर्दा हेर्दै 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 अब सारांशमा सुन्नुहोस् है, कथा त कति छन् कति छन्। अनि यस प्रकारमा हेर्दै जाँदा जाँदै के भयो त भन्नुहुन्छ भने गुफामा पुग्नुभयो। गुफामा पुग्दा त नरौ बाबु नरौ भनेर त्यो जाम्बुवतीले हल्लाइरहेकी, यो चाहिँ स्यमन्तक मणि सत्रजित राजालाई दिए, सत्रजितले प्रसेनलाई दिए, प्रसेनलाई सिंहले मारे, सिंहलाई मेरा बा जाम्बुवान भालुले मारेर मलाई ल्याएर दिनुभएको भनेर भनिरहेको थिए। अनि यसै बेलामा यो त कुरा बुझिहाले भगवान् कृष्णले, ए यहाँ पो रहेछ, ए नानी बा हुनुहुन्न यहाँ भनेर सोध्नुभयो। हाम्रो बाले भन्नुभएको यहाँ भित्र छन् भने नभन्ने भन्नु हा भनेर लाग्यो। यसै प्रकारले मा छोरीले, त्यसै कारण बालकले कहिले पनि ढाँट्दैनन्।
यदि परमात्मालाई प्राप्त गर्ने हो भने बाल बुद्धि हुनुपर्छ। भगवानमा यदि भक्ति जगाउने हो भने बालकको जस्तो बुद्धि भयो भने परमात्माले बल्ल हामीलाई हेर्नुहुन्छ, नत्र राग र द्वेष भेदभाव भयो भने परमात्मा खुसी हुनुहुन्न। यस प्रकारले बालक बुद्धि ये यहीँ रहेछन् भन्ने कुरो बुझ्नुभयो भगवान्ले। अनि भगवान् श्रीकृष्ण भित्र जानुभयो जाम्बुवानसित, त्यो जाम्बुवानसित सेमन्तक मणि माग्नुभयो, ए मसँग के दिने, लडाइँ गर भनेपछि लडाइँ गर्नुभयो 27 दिनसम्म। 27 दिनसम्म भगवान् श्रीकृष्ण र जाम्बुवानको लडाइँ भयो गुफामा। जब 27 दिनसम्म पनि युद्धमा हार जित नभएको कारणले जब जाम्बुवानले थाहा पाए यी त प्रभु परमात्मा नारायण साक्षी श्री रामचन्द्र भगवान हुनुहुँदो रहेछ, बल्ल थाहा पाए भनेर जब ती जाम्बुवान भालुले भगवान श्रीकृष्णको चरणमा परेर वन्दना गरे, भगवान अब त्रेता युगमा तपाईँले सबैलाई स्वर्गतिर पठाउनु भयो, मलाई नि पठाउँदै लाउनु भएको थियो, म त लडाइँमा धोकै पुगेन, मलाई त को होला त्यस्तो व्यक्ति, म त लडेर मात्रै जान्छु भनेर मैले भन्दा त्रेता अथवा द्वापरमा म नै केही नभएर आउनेछु र मैसित लडाउला भन्ने मैले आशीर्वाद दिएको थिएँ प्रभु, अर्थात् हजुरले यो आशीर्वाद दिनुभएको थियो। ठिक त्यसै भएर तपाईँ राम नै अहिले कृष्ण भएर आउनुभएको रहेछ, बल्ल चिने भगवान् मलाई क्षमा दिनुहोस्, मैले यतिका दिनसम्म लडेँ, त्यसै कारण यसको प्रायश्चित्तको निमित्त यो स्यमन्तक मणि त लैजानुहोस् लैजानुहोस्, तर मेरी छोरी पनि लैजानुहोस्। के गर्ने, मैले दोष गरेँ, मलाई पाप लाग्छ, यसो प्रायश्चित्तको निमित्त छोरी कन्यादान दिएँ। ल यसो भगवान् श्रीकृष्णले विचार गर्नुभयो, घर रुक्मिणी त्यति राम्री, सौदा लानै पर्ने त घरकी भन्दा राम्री लगाएको हुन्थ्यो, त्यो झाँप्रुली के लिएर जाने, नलैजाने भने छोड्दैन छोड्ने बानी फेरि उनको देशी लैजाने। अनि लिएर जानुभयो, झ्याप्लङ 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 गर्दै भालुकी छोरी जब लिएर जानुभएको थियो, अनि भगवान् कृष्णले विचार गर्नुभयो, ओहो घरकी राम्री त्यति छ, यो अनारमा परेकोलाई क्यार्ने होला भनेर अलिक तल राखेर भगवान् कृष्ण रुक्मिणी भएको ठाउँमा गएर निवेदन गर्नुहुन्छ, मैया प्यारी मैले आज गल्ती गरेँ नि भन्नुहुन्छ। के गल्ती गर्नुभयो स्वामी? तिमी भन्दा नि राम्री सौता ल्याएँ, अति झल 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 बलेकी छ। अब उनलाई डाहा भयो, ओहो म भन्दा राम्री आयो भने त बर्बाद हुन्छ। हे स्वामी म जत्तिकै राम्री होस्, म भन्दा राम्री नहोस्, मै जत्तिकै होस् भन्ने बित्तिकै रुक्मिणी जत्तिकै भएपछि त सजिहाल्यो नि। अनि फर्केर आउँदा त रुक्मिणी जस्तै झलझल बलेकी लिएर गए। हेर्नुहोस् है, कहिले कहिले अर्कोलाई हो हुन्न भन्दा पनि कहिले कहिले त्यो आशीर्वाद हुन जान्छ। अनि त्यसपछि ल्याएर त्यो स्यमन्तक मणि कसलाई बुझाए? सत्रजितलाई। तपाईँले मलाई दोष लाउनु भएको हो कि महाराज, लाउनुहोस् तपाईँको भनेर यसरी बुझाएपछि अब सत्रजितलाई पनि एकदमै दुखी भए, ओहो भगवान्ले मैले दोष लगाएँ प्रभु, मैले चाहिँ गल्तीलाई भयो दोष लगाएको छु, क्षमा दिनुहोस्, यो स्यमन्तक मणि पनि तपाईँ राख्नुहोस्, मेरी छोरी सत्यभामा पनि लैजानुहोस् भन्दा श्रीकृष्ण भन्नुहुन्थ्यो, औजी यो दोषी चिज म लिन्न, ठिकै छ, छोरी दिनुहुन्छ भने लिइदिउँला भन्छ नै बुढाले। फेरि अर्की लिए, कतिवटा भयो? तिनवटा भए। अनि यस्तै प्रकारले रुक्मिणी, जाम्बुवती अनि सत्यभामा तिनवटा भए। अनि कालिन्दी विवाह गर्नुभयो मित्रविन्दा, अनि सत्य, भद्रा र लक्ष्मणा गरे आठवटा पटरानी भए। अनि त्यसपछि यही दिन के भयो भन्नुहुन्छ भने भौमासुरले यो विश्वका सुन्दरीहरू 16,000 20,000 पुर्याउँछु र म बिहा गर्छु भनेर सुन्दरी जति एकदम राम्रा राम्रा ल्याउँदै थुन्दै ल्याउँदै थुन्दै गरेको थियो भौमासुरले। भूमिको छोरो भएको हुनाले, पृथ्वीको छोरो भएको हुनाले उनको नाम के रहेको थियो? भौमासुर, भूमिबाट। अनि तिनीहरूले जेलखानबाटै प्रार्थना गरे, भगवान् कृष्ण आउनुहोस्, मेरो परमात्मा आउनुहोस् न भनेर। उनी भगवान्लाई ध्यान गर्दै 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 जाँदा प्रभु हरे हरे राम जय राम हरे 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 राम यता शरण कृष्ण यता शरण, किनभने त्यही लोकमा छ नि, गोलोकबाट तल झरेको हुनाले यता शरण कृष्ण यता शरण, साह्रै आपत पर्यो हामीलाई रक्षा गर्न, यता शरण कृष्ण यता शरण, साह्रै आपत पर्यो हामीलाई रक्षा गर्न।
यता शरण कृष्ण यता शरण, को माला अमर, सेमन्तक मणिको माला अमर, कुरा काट्न हुन्न दाजु बनी छपर, कुरा काट्न हुन्न दाजु बनी छपर। सेमन्तक मणिको माला अमर, कुरा काट्न हुन्न दाजु बनी छपर।
अरे गर्न हुन दाजु बनी सपार।
ए कुरा काट्न हुन्न दाजु बनी छपर।
यस प्रकारमा भगवान श्री कृष्णचन्द्र भगवान यता सुन्नुहोस् न प्रभु, हामीतिर हेर्नुहोस् न भगवान भनेर स्तुति गर्दा साथ कृपा भयो, भगवानको दया भयो, जानुभयो। पृथ्वीसँग सोध्नुभयो, माता पृथ्वी एउटा कुरा निवेदन गर्न चाहन्छु, तपाईँको छोराले अत्याचार गरेको हुनाले वध गर्नुपर्ने भयो, गरौँ कि नगरौँ भनेर जब भन्दा दुष्ट पापीलाई चाहिँ उद्धार गर्नुपर्छ प्रभु भनेर भूमि माताले पनि निवेदन गरिबक्स्यो। र अनि त्यो भौमासुरलाई वध गर्नुभयो। 16,100 रतन त्यहाँ, कति? 16,100। ती 16,100ले बिन्ती गरे, भगवान हामी त हजुरलाई छोड्दै छोड्दैनौँ, लैजानुहोस् भनेपछि भगवान के अब त्यो भालु सालु छोरी बटुलीले त्यत्तिकै पाएपछि ल त भने चाहिँ ल्याइदिनु भयो। कति भयो रानी? ऐका 8वटा पटरानी, अहिले 16,100 अर्ध कति भयो? 16,108। रे हे 16,108 सहर घनना, 16,108 सहर घनना, के के खाने के के लाउने लौ न भनना।
सहर गणना, के के खाने के के लाउने लौ न भन न। 16,108 सहर गणना, के के खाने के के लाउने लौ न भन न। ए 16,108 सहर गणना, के के खाने के के लाउने लौ न भन न।
अरे
के के खाने के के लाउने लौ न भन न। ओहो के के खाने के के लाउने लौ न भन न।
यसै प्रकारले सारा कुरा व्यवस्थापन म्यानेजमेन्ट मिलाउनु भयो भगवान्ले, सबै कुरो व्यवस्था गर्नुभयो। अब भन्नु त्यो 16,108 भगवान् श्रीकृष्णका रानी कति भयो अरे? 16,108। ती 16,108 साँच्चै दुलै हुन् त? उतापट्टि भगवान् के होइन ब्रह्मचारी भन्ने, यता 16,108 बिहा अरे भन्ने, यो मिल्यो त कुरो? मिलेन। यसको अर्थ के हो त भन्नुहुन्छ भने प्रभु परमात्मा राजा 16,000 भनेको सुन्नुहोस्, वेदका ऋचा जम्मा 1 लाख छन्। कति? 1 लाख ऋचा। 1 लाख ऋचा मध्येमा 4,000 ज्ञानकाण्ड है, अनि जसमा 16,000 ऋचा उपासना काण्ड निवेदन गर्दै जानुभयो। आखिरमा अब श्री कृष्णचन्द्र भगवानका 16,108मा यति हाम्रो हिन्दू शास्त्रमा यत्रो यत्रो बिहा अरे तिम्रा भन्ने छ नि दाजु, हो कि? हाम्रो सुरवीर पण्डितजीले आज अत्यन्त खुसी लागेको छ, अगाडि बस्नु भएको छ, कथा सुन्नु भएको छ, एउटा रेकर्डै हो यो पनि। र यस प्रकारमा अब 16,108 भनेको के हो त भन्ने बुझ्नुहोस्। वेदका ऋचा 1 लाख छन्, ती मध्येमा 4,000 चाहिँ जम्मा के ज्ञानकाण्ड, 16,000 ऋचा चाहिँ उपासना भनेको ध्यान, के उपासना केन्द्र, उपासना ध्यान मन्त्र ऋचा, अनि 80,000 चाहिँ कर्मकाण्डका ऋचा छन्। ल हेर्नुहोस्, ती 16,000 भनेका वेदका उपासना ऋचाहरू, अनि 100 भनेका उपनिषद है, अनि 8 भनेको अष्ट प्रकृति, अर्थात् 16,108 हुन्। यी पत्नी होइनन् है। अब व्याख्या गर्ने यति नै बुझिबक्सोस्। अनि निवेदन गर्दै गर्दै जानुभयो। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर जब निवेदन गर्दै जाँदा भगवान श्री कृष्णको सन्ततिको बारे पनि वर्णन गरियो, रुक्मिणी र कृष्णको संवादको बारेमा पनि वर्णन गरियो।
एक छोरा अथवा एक छोरी 10 छोरा प्रत्येक रानीबाट, त्यो पनि निवेदन गरिबक्स्यो। अनि यसै बेलामा फेरि निवेदन गर्दै हुनुहुन्छ प्रभु परमात्मा राजा, एक फेरि के भयो त भन्नुहुन्छ भने बाणासुरकी छोरीको नाम उषा, के अरे उषा। अब भगवान नारायणको कमलबाट ब्रह्माजी, ब्रह्माजीबाट मरीचि ऋषि, मरीचि ऋषिबाट कश्यप ऋषि, कश्यपबाट हिरण्य कश्यपु, हिरण्य कश्यपुबाट प्रहलाद, प्रहलादबाट विरोचन, विरोचनबाट बलि, बलिका छोरा बाणासुर र बाणासुरकी छोरी उषा। ती उषाकी साथीको नाम चित्रलेखा। अनि एक दिन बाणासुरले सोध्यो, छोरी तिमी त अब हुर्क्यौ। त्यो बाणासुर भगवान शिवको भक्त, भगवान शिवको भक्त थियो। भगवान शिवको ध्यान गर्दा उसले एउटा आशीर्वाद के मागेको थियो भने, म लडाकु अत्यन्त म जस्तो बलियो कोही छैन, म त्यस्तासँग लड्न पाऊँ भनेर आशीर्वाद मागेको थियो। र भगवान शिवले ल एउटा यो झन्डा लैजाऊ, धुरीमा टाँक, जहिले यो झन्डा ढल्किन्छ नि त्यही बेला तिमीसँग लड्न सक्ने लडाकु जन्मियो भने सोच जान है भनेर झन्डा समेत भगवान शिवले दिनुभएको थियो। भगवान बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। 16,108 को बुझ्नुभयो, सबै बुझ्नुभयो। अहिले कहाँ आएछौँ हामी कथा बाणासुर, बाणासुरकी छोरी उषा र चित्रलेखा। भगवान शिवले दिएको वरदान पनि हजुरको परमा मैले निवेदन गरेँ। जब ती बाणासुरकी छोरी उषा हुर्किँदै हुर्किँदै गइन्, त्यसै बेलामा जब निवेदन गर्नुभयो, छोरी अब त तिमी हुर्क्यौ, बिहा गर्ने बेला भयो, अब त विवाह गर्नुपर्छ भन्दा बाबा मैले त विवाह गर्दिनँ, तपाईँलाई पालेर बस्छु भन्छ, कुनै हालतमा पनि विवाह गर्दिनँ भन्दा जब बाणासुरले निवेदन गर्छन्, साँच्चै हो मलाई पालेरै बस्ने हो त भन्दा हो क्या बा, अनि इज्जत फाल्छौ कि नाक काट्छौ कि? अह कसैको नाक काट्दिनँ मैले, इज्जत फाल्दिनँ बा, मैले भनेको मान्नुहोस् भनेपछि ल त्यसो भए ठिकै छ भनेर जब निवेदन गर्नुभयो, केही समयको अन्तरालमा जब 2-4 दिनपछि ऊ सुत्दाखेरि सपनामा अत्यन्त दिव्य पुरुष आएर सम्पूर्ण कर्म गरेको देखिन्। अनि भोलिपल्ट उठेर आफ्नो साथी चित्रलेखासित निवेदन गरिन्, साथी सम्पूर्ण कुराहरू एउटा पोहनी मित्र चाहिन्छ अरे क्या, मनालाग भएर दाजुभाइलाई पनि भन, दिदीबहिनीलाई पनि भन, बाबालाई पनि भन, एउटा चाहिँ मनको कुरा पोहनी साथी चाहिन्छ, त्यस्तो गोप्य मना भएको कुरो सट्ट भन्ने। अनि फेरि अर्को शास्त्रले के वर्णन गरेको छ भने सर्लक्कै त्यो कुरा भोलि भन्दा असर पर्छ भने साथीलाई पनि नभन्नु, किनकि त्यो साथी कुनै दिन रिसायो भने सबै खलपत्रै थाहा हुन्छ अरे कि, फेरि भन्छ खलपत्रै भयो नि त, अनि यस्तो यस्तो यस्तो। त्यसैले जुन कुरा भन्दा पनि असर पर्दैन, त्यो रिसाउँदा पनि बाहिर भन्दा रिसाउँदैन, त्यो भन्नु रिसाएर बाहिर भन्दाखेरि आफ्नो शरीरलाई खतरा हुने चिज चाहिँ साथी नै भए पनि नभन्नु, यो नीति छ। अनि तैपनि यो कुरा बाहिर ल्याउँदा पनि खेर जाँदैन, एउटा बिहा गर्नै पर्ने हुन्छ जसरी भन्ठाने भनिदिन्। आज त राति अचम्मै भयो नि साथी भने के भयो, बिहा नगर्ने भनेर बसिहालेँ, राति त यति राम्रो केटो यति राम्रो पुरुष आएर मसँग गफ गरेर सबै कुरो भइसक्यो, म त देख्न मन लाग्यो, त्योसँग बिहे गर्न मन लाग्यो, बासा भन्न मिलेन, त्यहाँनिर त्यो लिएर आइदिनु पऱ्यो भन्दिनँ है, कस्तो थियो भनेर सोधिन्। अति राम्रो, लो चित्र बनाउनुहोस् त, नामै चित्रलेखा। अनि साथीले चित्र लेखा, साथीले चित्र बनाउँदै बनाउँदै यो हो होइन, यो हो होइन, होइन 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 भन्दा भन्दै भन्दै भगवान् श्रीकृष्णको फोटो आयो, अलि मिल्यो। अनि कृष्णको छोरा प्रद्युम्नको आयो, त्यो पनि मिल्यो, अलि मिल्यो। अनि हुँदा हुँदै फेरि के भयो त भने ती प्रद्युम्नका छोरा अनिरुद्ध तिनको फोटो बनाएर यही यो राति आउने भनेपछि यता हेर्नुहोस् है, रुक्मिणीको छोराको नाम के? प्रद्युम्न। ती प्रद्युम्नलाई पनि साम्बासुर नाम गरेको दानवले हरण गरेर लिएर गएको थियो। नारद मुनिद्वारा सारा कुरा मायावतीलाई भनेर मायावतीले उनलाई भनेपछि सबै कुरो थाहा भएर फेरि साम्बासुरलाई मारेर आएका थिए। यो कथा यही रुक्मिणीको विवाह गरेपछि पुत्र प्राप्तिको कथा छ यहाँ। र यतापट्टि तिनै अब प्रद्युम्नका छोरा अनिरुद्ध हुन् भनेपछि अब द्वारिका जाँदाखेरि त भगवान् शिव नारद आदि इत्यादि द्वारपालहरू छन्। अनि यो मायाले तिनीहरूलाई भुसुक्क निदाइदिए चित्रलेखा यौमायनी हुन्। अनि निदाइसकेपछि, निदाइदिएपछि खाटै समेत बोकेर ल्याएर हे ल भनेर दिएपछि जब खाटै समेत बोकेर ल्याएर यिनी हुन् भन्दा हुन् भने जब ती दुईटा कोठामा बसेर आनन्द गफ गर्न लागे। अनि केही समयपछि जब नारदजी आउनुभयो, बाणासुर तपाईँकी छोरी विवाह गर्ने बेला भएको कारणले कसलाई दिने हो भने जब निवेदन गर्दा मेरी छोरीले विवाह नगर्ने भनेकी छ, कसैलाई कसलाई दिने हो नगर्ने अरे भनेपछि तिम्री छोरीले बिहा गर्दैनन्, जानु त कोठा हेर्नु कत्रो ढाडे लिएर बसेछ, अहिले बिहा गर्दैन भन्नुहुन्छ, तपाईँ छोरी हेर्नुहोस् भनेपछि जब भित्र गएर हेरेको त को को रहेछन्? उषा र अनिरुद्ध। यस प्रकारले बसेको थियो। अनि जब अत्यन्त रिस उठ्यो बाणासुरलाई र नागपासाले अनिरुद्धलाई बाण दिए। अनि यो कुरा भगवान श्रीकृष्णले थाहा पाउनुभयो। सारा फौजसहित आएर जब बाणासुरसित युद्ध गर्नुभयो, भगवान शिवका भक्त भएको कारण बाणासुरलाई मार्नु भएन, हजारौँ हातमा अरू झार्नुभयो, दुई हात मात्रै बाँकी राख्नुभयो भक्तको कारणले। अनि यतापट्टि ज्वरोको उत्पत्ति गरिदिनु भयो भगवान शिवको ज्वरो र भगवान नारायणले पनि ज्वरो निकालिदिनु भयो, दुईटाको युद्ध भयो। आखिरीमा वैष्णवी ज्वराको विजय भयो। त्यस कारणले ज्वरो आयो कसैको भने ज्वरो फुक्ने मन्त्र पनि यहाँ उल्लेखित गरिएको छ भागवतमा दशम स्कन्धको 63 अध्यायमा। र यस प्रकारले यसले फुक्ने भने चट्टै हुन्छ ज्वरो फुक्ने मन्त्र, होइन? अनि निवेदन गर्नुभयो, नमामि त्वां शक्तिं परेशं सर्वात्मानं केवलं कीर्तिमात्रं। यस्तै प्रकारले ज्वरो फुक्ने मन्त्र प्रदान गरिबक्सियो। आखिरीमा ज्वराको हार भएर अनि अन्तिममा चाहिँ भगवान श्रीकृष्णले अनिरुद्धलाई नागपासाबाट फुट्काइदिनु भयो। बाणासुरले पनि हुन्छ हजुर मेरी छोरी दिन्छु भनेर विवाह गराइदिएर पठाइदिनु भयो यो लीला महिमा। अनि यस्तै प्रकारले फेरि राजा नृग हुनुहुन्थ्यो, हजारौँ गाई, हजारौँदेखि करोडौँ अरबौँ आकाशका तारा भुइँमा उठेको धुलोका कण जति गाई दान गर्छु भनेर आयो, उनले सङ्कल्प गरे सुन्नु है। अनि यस्तै प्रकारले गरेका थिए। गाई दान गर्दै गर्दै जाँदा अघिल्ला दिनमा दिएको गाई त भोलिपल्ट त्यो दान दिएको गाई ब्राह्मणले लए, लएपछि ब्राह्मणको गोठबाट फुत्किएर फेरि राजा कहाँ आएर गोठा मिसिएछ। जब मिसिएपछि भोलिपल्ट राजाले दान दिँदा बिचरा कति गाई छन् कति के चिन्ने। अब हाम्रा सुरवीरजी, सुरवीरलाई सबैले चिन्छन्, उहाँ टिभीमा पर्दामा आइरहने। सुरवीरजीले अरूलाई धेरैलाई कहाँ चिन्ने, कसो हो कि भन्नु त धेरै हजुरले चिन्नुहुन्न, हजुरलाई सबैले चिन्दछन्, त्यस्तो हुन्छ। त्यस्तै प्रकारले त्यहाँ के भयो, राजाले त्यत्रो करोडौँ गाईमा अब आज दियो भने के थाहा भएर त्यही गाई दान परेछ भोलिपल्ट अर्का बामलाई। अनि लिएर उता हरायो गाई कहाँ गयो, बाँच्चो हिजो दान दिएको भन्दै खोज्न आयो। अर्कोले त्यही गाई फेरि राजाले दिए दान लिएर गयो। जाँदा बिचै बाटोमा फेरि यो गाई त हिजो मलाई दिएका हुन्, के गरेको खोइ किन लिएको यो गाई भन्दा मलाई दिएको हो आज, दुइटाको त युद्ध पो भयो मेरो मेरो भन्दा। आखिरीमा त्यो गाई लिएर फेरि कहाँ गए, राजा कहाँ। अनि राजासित यो छुट्याउनुहोस् यो गाई कसको भन्दा ल ठिक छ म छुट्याउन चिन्ता नगर्नुहोस् भन्दा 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 दान गर्दा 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 त बिचरा यो केस त्यत्तिकै रहँदा रहँदै राजा त मरेछन्। अनि मरिसकेपछि माथि चित्रगुप्तले यसो फाइल पल्टाएर हेरे, सम्पूर्ण कुरा यिनीहरू राजाको ठिक छ तर एउटै पाप छ भने। के पाप हो? एक फेरि गरेको दान दुई फेरि गरे एउटै वस्तु, त्यसैले एक फेरि दान दिएको वस्तु दुई फेरि दिन हुँदैन। र अनि के हो त्यस्तो भन्दा गाई एक फेरि दिएको गाई भोलिपल्ट फेरि त्यही गाई दान गरेछन्, प्रभु यो यति एउटा दोष छ भनेपछि राजालाई बोलाएर भने, हे निरेजी यसको पापको एउटा भोग्नुपर्छ, पहिला पाप दुःख भोग्नुहुन्छ कि सुख ल भन्नुहोस् भन्दा पहिला दुःख भोगेर सुख भोग्ने जाति हुन्छ, सुख भोगेर दुःख भोग्ने जाति हुँदैन। युवा अवस्थामा सुख हुने, मर्ने बेला साह्रै दुःख भयो भने आपत हुन्छ। त्यसरी बरु सानसाना दुःख भयो भने अलि बुढाबुढी भएपछि सुख भयो भने आनन्द हुन्छ नि। त्यसरी मलाई पहिला दुःख दिनुहोस् अनि पछि सुख भोग्छु भनेपछि ल त्यसो भए तिमी छेपारो भएर रहन परोस् पृथ्वीमा भनेपछि जब ती नृग राजाले भन्नु म कति छेपारो कति समय रहने प्रभु भन्दा प्रभु परमात्मा भगवान् श्री कृष्ण जन्मनु हुनेछ र कृष्णले स्पर्श गर्दा साथ तपाईँको मुक्ति हुनेछ भने जब ती यमले यस प्रकारमा आशीर्वाद प्रदान गरिबक्स्यो र अनि एक फेरि दिएको गाई दुई फेरि दान गर्नाले त्यसको गलतले त्यसको प्रायश्चित्तको निमित्त त्यो दोषीको निमित्त उहाँ निर्ग राजा नै के भएर आए, छेपारो भएर कुवामा झरे, सुनको छेपारो त टल्किएको। अनि भगवान् श्रीकृष्णका छोराहरू खेल्दै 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 जाँदा त्यो छेपारो देखे तान्न कोसिस गरे, मरे आनन्द। अनि यो खबर भगवान् श्रीकृष्णलाई बताए। भगवान् श्रीकृष्ण गएर ती निर्ग राजालाई ती छेपारो भएकालाई च्याप्प समातेर बाहिर आएको फुत्तै आए। अनि दिव्य रूप भयो। अनि तिमी को हौ के हो भनेर सोद्धा म निर्ग राजा हुँ, मैले यस्तो प्रकारको गाई दान गर्दा गर्दा यावत सिकता भूमेर यावत त्यो देवी तारका यावत त्यो वर्ष धारा छ तावती रदराम स्मगा। यस प्रकारले जति जति यावत्याम सिकताम भूमेर जति भूमिमा चाहिँ माटाका कणहरू छन् अनि यस्तै प्रकार देवी तारका अनि तारका भने ताराहरू आकाशमा जति छन् त्यति नै गाई दान गर्न म लाथेँ, तर झुक्किएर एक फेरि गरेको दान दुई फेरि परेछ प्रभु, यसैको दोषले म यहाँ आएको थिएँ र फेरि भगवान् कृष्णले मुक्ति गराउनु हुनेछ भन्ने आशीर्वाद पाएको हुँदा आज स्वयं परमात्माको दर्शन पाएँ भनेर चाहिँ ती निर्ग राजा दिव्य भएर फेरि परमधाम जानुभयो। र भगवान् श्रीकृष्णले भन्नुहुन्छ, अब सबै हेतुहरूलाई राखेर भन्नुहुन्छ, प्रभु परमात्मा हिनस्ति विषमत्तारम वन्निराधिपर्शस्यति कुलम समूलम दहति ब्रह्मस्वारिण पावकम। बरु आगो निभाउने पानी हुन्छ अरे, आगोलाई केले निभाउँछ? पानीले। तर ब्रह्मरूपी कसैले ब्राह्मणको धन खाएको छ भने त्यो ब्राह्मणको धनरूपी अग्निलाई निभाउने शक्ति कसैको पनि हुँदैन अरे। त्यसैले ब्राह्मणको धन अथवा अर्काको धन खाएर ब्राह्मणको मात्रै नभई कसैको पनि धन खाएर मर्न हुँदैन, अर्काको ऋण खाएर मर्न हुँदैन। यो मर्दैदेखि तिर्नु पर्दैन भन्ने भाव चाहिँ राख्न चाहिँ हुँदैन है। अनि यस्तै प्रकारले फेरि निवेदन गरिबक्स्यो प्रभु परमात्मा विक्राणम हतवृत्तानाम वदनान्यम कुतम बिना। यस प्रकारले फेरि निवेदन गर्दै जानुभयो। राजा जसले चाहिँ अन्याय गरेर धन जोड्छ, वर्मसम दूरन ज्ञातम भुक्तम हन्ति त्रिपुरुषम प्रसयतो बलात् भक्तम दश पूर्वम दश परम। अन्याय गरेर जोडेको धनले 10 पुस्ता अगाडिका 10 पुस्ता पछाडिका समेत नरक लैजान्छ अरे। त्यसकारण धन जोड्दा पनि विचार गरेर जोड्नु, आफ्ना पितृ नरक जाने बाटो चाहिँ नगर्नु है, विचार पुर्याएर सत्य धन चाहिँ जोड्नु। अनि यस्तै प्रकारले फेरि निवेदन गर्दै जानुभयो, स्वदत्ताम परदत्तम वा ब्रह्मवृत्तिम हरे चय षष्ठी वर्ष सहस्राणि विष्टायम जायते कृमि। अनि निवेदन गर्नुहुन्छ, कसैले यति दान दिन्छु भन्दाखेरि ए दिन पर्दैन भनेर घटाइदियो भने, अथवा आफूले दिन लाग्यो यति दिन्छु भनेर बस्यो अनि फेरि घटा भयो यत्रो दिने होइन भनेर घटा, अथवा अर्काले दिन लाग्छ तैँले यत्रो नदेल भनेर घटाइदियो भने त्यो के हुन्छ, स्वदत्तम परदत्तम वा ब्रह्मवृत्ति हरे चाहिँ कसैले, अनि ब्रह्मवृत्ति भने कसैले जागिर खाएको छ अथवा आफ्नो जीवन चलाएको छ, केही न केही कुटुखेलो गरेर जीवन चलाएको छ र त्यो वृत्तिलाई नै हरण गर्ने काम कसैले उकासोबाट त्यो जागिरबाट निकालिदिन्छ अथवा त्यसको माडै खोज्छ, त्यसले खाने माडको माध्यम नै खोसिदियो भने पनि त्यस्ता व्यक्ति 60,000 वर्षसम्म विष्ठा भनेको दिशाको किरा भएर चाहिँ दिशामा रहनुपर्छ। त्यसै कारणले अर्काको वृत्तिलाई पनि हरण गर्न हुँदैन कहिले पनि। यो जे गरेर खाए पनि होइन, कसैको चाहिँ घाटा गरिदिन हुँदैन। निवेदन गर्नुभयो। अनि बलभद्रजी चाहिँ व्रजमा आगमन भएको कुरा व्रजवासीले भगवान् श्रीकृष्णलाई अत्यन्त मानेका, तीर्थ लागेको यमुना नदीसित पानीमा त यमुना नहाएकी अनि हलाले तानेर खाएको, पछि परमात्मा यमुनाको चरण यमुना बलरामको शरणमा परेकी, यो सारा कहानी पनि निवेदन गरिबक्स्यो। अनि काशीराज पौण्डक नाम गरिएको त्यो राजाले मै कृष्ण हुँ भनेर नक्कली कृष्ण भएर हिँडेको, वासुदेव म हुँ भनेर हिँडेको, यो कुरो प्रभु परमात्मा भगवान् श्रीकृष्णले थाहा पाउनु भएर आफै गएर त्यो नक्कली पौण्डलाई मारिदिनु भयो। अनि त्यसो छोराले चाहिँ यिनलाई मार्न सकौँ भनेर यज्ञ गरेका थिए, अग्नि प्रज्वलित गरेका थिए। उल्टो अग्निबाट प्रज्वलित भएको त्यो जुन चिज थियो, जुन कृत्य थियो, त्यहीबाट उसलाई पनि वध गर्ने हुने जस्तो प्रकारको अत्यन्त चाहिँ लखेट्दै जाँदा आखिरीमा ऊ पनि परमात्माको शरण परेर बचेको कहानी निवेदन गरिबक्स्यो।